गगन थापा र विश्वप्रकाश शर्मालाई कारवाही गरेका नेताहरूलाई यस्तो चेतावनी, कार्यकर्ताले चेतावनी दिएपछि हंगामा, नेताहरू असुरक्षित। भृकुटी मण्डपमा गुन्जियो नारा, सानेपा खाली गर, गगन विश्व आउँदैछन्। काङ्ग्रेस विभाजनपछि अब के हुन्छ त? शेरबहादुर देउवा लगायत काङ्ग्रेसका नेताहरूको अप्ठ्यारो स्थितिमा नेताहरूका घर घेर्ने तयारी गरिरहेको जिकिर गगन विश्व पक्षका समर्थकहरूले दिए यस्तो चेतावनी। काङ्ग्रेसको विशेष महाधिवेशनबारे निर्वाचन आयोगमा पहिले लिखित जानकारी गराएको जिकिर। प्रहरी भन्दै लुटपाट मचाउन हिँडेको नक्कली प्रहरी पक्राउ, जानकारी लुकाउने सूचनाको हक कार्यान्वयनमा समस्या। भृकुटी मण्डपको नारा सानेपा खाली गर, गगन दाई आउँदैछन्। ओली जस्तो अभिभावक नहुँदा काङ्ग्रेस विभाजनतर्फ धकेलियो, महेश बस्नेतको भनाई। निष्कासनमा परेको महामन्त्री शर्माको यस्तो जिकिर। दासहरूको पार्टी होइन भन्नेले नै काङ्ग्रेसलाई खरानी बनाए महेश बस्नेत। विशेष महाधिवेशनलाई निर्वाचन आयोगले मान्यता दिन्छ गगन कुमार थापा। काङ्ग्रेसले विभाजन लोकतन्त्रका लागि सुखद अनुभूति हुने छैन। प्रेस युनियनले भन्यो काङ्ग्रेसभित्र एकता आवश्यकता छ। अन्तत फुट्यो नेपाली कङ्ग्रेस। विश्वप्रकाश शर्मा भन्छन् बिहानै महामन्त्री पद त्यागिसके, कारवाहीको औचित्य छैन। महामन्त्री द्वय 5 वर्षका लागि पार्टीबाट निष्कासित। अन्तत फुट्यो नेपाली काङ्ग्रेस। गगन विश्वप्रकाशको कारवाही काङ्ग्रेसको विधान अनुसार अवैध। गगन थापाले भने म भरोसा दिलाउन चाहन्छु, विशेष महाधिवेशनलाई निर्वाचन आयोगले नै मान्यता दिन्छ। महाधिवेशन सकेर पूर्व सभापति देउवाको आशीर्वाद लिन जानु छ गगन थापा। राजमार्गको सहजताले पोखराको हवाई यात्रु घटे, जनताको विश्वास जित्न सबैलाई उचित तरिकाले सम्बोधन गर्नुपर्ने माधव कुमार नेपालको भनाई। धनगढी उपमहानगरपालिकाद्वारा सिप तथा रोजगार मेलाको तयारी तीव्र। देउवाको नियति पहिला कारवाहीमा परे, अहिले कारवाही गरे सत्यको पक्षमा उभिने कि दास बन्ने महाधिवेशन प्रतिनिधिले रोज्ने बेला आयो गगन थापा। र हाम्रो माग देउवा बाहेक अरूलाई प्रधानमन्त्री तोकेर जाउँ भन्ने मात्र हो गगन थापाको भनाई। काङ्ग्रेस संस्थापनको चलाखी गगन विश्वलाई अल्मल्याएर बद्री पाण्डेलाई पठाइयो। देश र काङ्ग्रेसलाई बदल्ने नेता गगन थापा हो विश्वप्रकाश शर्मा। गगन विश्वको बेगलाई कुनै षड्यन्त्रले रोक्न सक्दैन। मन्सुर कारवाही गरेका देउवा पक्षले कस्तो काङ्ग्रेस बनाउन खोजेका हुन्, यसको जवाब चाहिन्छ भन्दै नाराबाजी। काङ्ग्रेस फुटेको छैन, यही काङ्ग्रेस हो महामन्त्री गगन थापा। काङ्ग्रेस महामन्त्री गगन थापाले आफूलाई अल्मल्याएर सानेपाबाट कारवाहीको निर्णय गराएको बताएका छन्। विशेष महाधिवेशनको कार्यतालिका सार्न लगाएर चलाखीपूर्ण रूपमा आफूलाई रोक्न खोजेको उनले बताए। वार्ता र संवादमा म महामन्त्री विश्वप्रकाश शर्मालाई रोक्न लगाएर निर्वाचन आयोगमा बद्री पाण्डेलाई पठाएको रहेछ। थापाले भने कारवाही गरेको जानकारी आयोग बन्द हुने बेलामा गराएर हामीलाई रोक्न खोजेको जस्तो गरियो, तर महामन्त्रीलाई अल्मलाएर देशका कार्यकर्ता नअल्मलिने उनको भनाइरहेको छ। यद्यपि विशेष महाधिवेशन बन्द सत्रलाई सम्बोधन गर्दै थापाले देउवा नेतृत्वको कार्यसमिति भङ्ग गरेको बताएका छन्। विशेष महाधिवेशनले नयाँ नेतृत्व चयन गरेर मूल धारमा आफैसँग रहेको पुष्टि दावी गरेका छन्। विशेष पक्ष निर्वाचन गराएर आधिकारिकताको लागि निर्वाचन आयोगमा पुग्ने समेत भन्दै संस्थापनले चलाखी गरेको हो। बुधबार रोक्न सकिए लगातार सरकारी बिदा छ। यो बिदापछि लगातार प्रतिनिधि सभा निर्वाचनको उम्मेद्वार चयनको लागि थोरै समय हुनेछ। त्यसैले महामन्त्रीहरूलाई रोक्नका लागि काङ्ग्रेसले चलाखी गरेको हो। तर विशेष पक्षले पनि बहुमत महाधिवेशन प्रतिनिधिको हस्ताक्षर निर्वाचन आयोगमा यसअघि नै बुझाइसकेको छ। यस्तोमा प्रमुख पार्टी काङ्ग्रेसको आधिकारिकताको विवादले 21 फागुनको निर्वाचन प्रभावित हुन सक्ने देखिएको छ। नेपाली काङ्ग्रेसको विशेष महाधिवेशन भइरहेको भृकुटी मण्डपमा पार्टी मुख्यालय सानेपा खाली गर भन्दै नारा जुलुस गुन्जिएको छ। विशेष महाधिवेशन बोलाएका नेता गगन थापा र विश्वप्रकाश शर्मा पक्षका कार्यकर्ताले सानेपा खाली गर, गगन विश्व आउँदैछन् भन्दै नारा जुलुस गरिरहेका छन्। शेरबहादुर देउवा पक्षले महामन्त्री गगन थापा, विश्वप्रकाश शर्मालाई पार्टीबाट निष्कासन गर्ने निर्णय गरिसकेका छन्। पार्टीबाट निष्कासन गरेको पत्र सभापति शेरबहादुर देउवाले निर्वाचन आयोगमा पठाइसकेका छन्। तर गगन थापा र विश्वप्रकाश शर्माले पनि विशेष महाधिवेशन यस अघिको कार्यसमिति भङ्ग गरिसकेको जानकारी पनि आयोगमा पठाइसकेका छन्। यता पार्टी कार्यालयमा भने शेरबहादुर देउवा पार्टी कार्यकर्ता मंगलबार राति पार्टी कार्यालयमै सुतेका थिए। बुधबार पनि करिब 150 जना कार्यकर्ता पार्टी कार्यालयमा सुत्ने तयारीमा छन्। अहिले दुई समूहबीच आधिकारिक काङ्ग्रेसको हो भनेर विवाद सुरु भएको छ। उता नेपाली काङ्ग्रेसका निवर्तमान केन्द्रीय सदस्य अजय बाबु शिवाकोटीले काङ्ग्रेसको दोस्रो विशेष महाधिवेशनबाट विघटित भइसकेको केन्द्रीय समितिको नामबाट निवर्तमान महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा सह महामन्त्री फर्मुला मन्सुरलाई अनाधिकृत रूपमा पार्टीलाई 5 वर्षसम्म सदस्यबाट निष्कासित गरेको प्रकरणलाई काठमाडौँको भृकुटी मण्डपमा जारी विशेष महाधिवेशन हलले खारेज गरेको समेत बताएका छन्। नेपाली काङ्ग्रेसको केन्द्रीय समितिको नाममा अनाधिकृत रूपमा भएको यो विषयले नेपाली काङ्ग्रेसलाई एकताबद्ध बनाइ।
राख्न भएका आफूहरूका सबै प्रयासलाई समेत बाधित तुल्याएको उनले सामाजिक सञ्जाल मार्फत उल्लेख गरेका छन्। उनले अगाडि भनेका छन्, नेपाली काङ्ग्रेसको दोस्रो विशेष महाधिवेशनको तर्फबाट यो विशिष्ट परिस्थितिमा विशेष महाधिवेशनमा आउनुभएका सबै महाधिवेशन प्रतिनिधिहरू, पार्टीको शुभेच्छुक मतदाता र सबैको प्रजातन्त्र प्रेमीहरूलाई एकताबद्ध हुन तथा अतिवादी सोचबाट प्रेरित कारबाहीको प्रोपोगान्डाबाट रत्तिभर पनि विचलित नहुन आग्रह गर्दछौँ। यो पनि स्पष्ट गर्न चाहन्छौँ कि विशेष महाधिवेशन अनुमोदित पार्टी नेतृत्व नै आधिकारिक हो, आधिकारिक रहनेछ र हुनेछ, उनले बताएका छन्। उता नेपाली काङ्ग्रेसको विवाद निर्वाचन आयोगमा पुगेको छ। नेपाली काङ्ग्रेसका विशेष महाधिवेशन पक्षधरले मंगलबार नै भृकुटी मण्डप विशेष महाधिवेशन जारी रहेको पत्र पठाएको खुलेको छ। यस्तै आज नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा पक्षले महामन्त्रीद्वय गगन थापा, विश्वप्रकाश शर्मा र सहमहामन्त्री फर्मुल्ला मन्सुरलाई कारबाहीको पत्र पनि आयोगमा बुझाएको छ। विशेष महाधिवेशन भइरहेको पत्र आयोगमा हिजै दर्ता भएको छ। आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले भनेका छन्, आज नेपाली काङ्ग्रेस केन्द्रीय कार्यालयको तर्फबाट अर्को पत्र आएको छ। त्यो दुवै पत्र हेर्न पाइएको छैन। नेपाली काङ्ग्रेसको दोस्रो महाधिवेशन भृकुटी मण्डपमा जारी छ। अहिले नयाँ नेतृत्व चयन गर्ने प्रक्रिया चलिरहेको छ। काङ्ग्रेसको महाधिवेशन जारी रहँदा बुधबार महामन्त्री द्वय सहित 3 जनालाई केन्द्रीय कार्य समितिले कारवाही गर्ने निर्णय गरेको छ। उता नागरिक उन्मुक्ति पार्टीकी पूर्व अध्यक्ष तथा हाल नेपाली कम्युनिस्ट पार्टी नेकपामा समायोजन भएकी नेत्री पार्टी नेतृत्व सम्हाल्दाको क्रममा निरन्तर षड्यन्त्रको सामना गर्नु परेको बताएकी छन्। महिला नेतृत्व गर्दा काम गर्न नदिने, विश्वास, अविश्वास र अवरोध सिर्जना गर्ने प्रवृत्तिका कारणले अन्ततः आफू समायोजनमा कठिन निर्णय लिन बाध्य भएको उनको भनाइ छ। सामाजिक सञ्जाल मार्फत सार्वजनिक स्ट्याटसमा उनले अध्यक्षको जिम्मेवारीमा रहँदा आफूलाई साधारण सदस्य समेत नरहने गरी कारवाही गर्ने बदनियत राखेर अवैधानिक राष्ट्रिय भेला आयोजना गर्ने प्रयास गरिएको उल्लेख गरेकी छन्। तर ती प्रयासलाई निर्वाचन आयोगले समयमै र स्पष्ट रूपमा अस्वीकार गरेको भन्दै विधान विपरीत गरिएका गतिविधिहरू दीर्घकालीन रूपमा सफल नहुने प्रमाणित भइसकेको बताएकी छन्। उनका अनुसार अध्यक्ष हुँदाहुँदै पनि कहिले सीमित केन्द्रीय सदस्यहरूको हस्ताक्षरको आडमा त कहिले अवैधानिक भेला मार्फत नेतृत्वलाई हटाउने असफल प्रयासहरू पटक पटक दोहोरिए। यस्ता घटनाक्रमको बीचमा पनि आफू लोकतान्त्रिक मूल्य मान्यता र विधिसम्मत अभ्यासबाट कहिले विचलित नभएको उनको दावी छ। उनले संसदभित्र आफूलाई एक्लो पार्ने प्रयास, पार्टी संरचना जोगाउने जिम्मेवारी बोकेका व्यक्तिहरूबाटै पार्टीलाई गहिरो क्षति पुग्ने गतिविधि र नेतृत्व कमजोर बनाउने योजनाहरू क्रमशः अगाडि बढाएको बताएकी छन्। पार्टी फुटको पीडा र षड्यन्त्रको गम्भीर असर आफूले नजिकबाट भोगेको उनको भनाइ छ। स्वार्थका लागि गरिने विद्रोहलाई विद्रोह भन्न नमिल्ने उल्लेख गर्दै उनले यसलाई संगठन र प्रणालीमाथिको घातको संज्ञा दिएकी छन्। अराजक, स्वार्थी र विघटनकारी राजनीतिक अभ्यासलाई कुनै पनि जिम्मेवार नेतृत्वले स्वीकार गर्न नसक्ने उनले स्पष्ट पारेकी छन्। महिला नेतृत्वमा देखिने असहिष्णुता र निरन्तर षड्यन्त्रकै कारणले अन्ततः आफू नेपाली कम्युनिस्ट पार्टीसँग समायोजन भएको जनाउँदै उनले यो निर्णय कुनै आवेगमा नभई अनुभव, सङ्घर्ष र सिद्धान्तबाट निस्किएको निष्कर्ष भएको बताएकी छन्। उता नेपाली काङ्ग्रेसको विशेष महाधिवेशनले पदाधिकारीलाई कारवाही गर्ने पार्टी केन्द्रीय समितिको निर्णय खारेज गरेको छ। बुधबार भृकुटी मण्डपमा विशेष महाधिवेशन अन्तर्गत विशेष सत्र बन्द सत्रले हलले महामन्त्रीद्वय गगन थापा, विश्वप्रकाश शर्मा र महामन्त्री फर्मुल्ला मन्सुरलाई साधारण सदस्य समेत नरहने गरी कारवाही निर्णय खारेज गरेको छ। कारवाहीको निर्णय बन्द भएपछि बन्द सत्रलाई सम्बोधन गर्दै महामन्त्री थापाले आफूहरूलाई निष्कासन गर्ने काङ्ग्रेस पार्टी कसैको निजी कार्यालय नभएको बताएका छन्। उनले केही दिन अघि विशेष महाधिवेशन सुरु हुँदै सभापति शेरबहादुर देउवा नेतृत्व कार्य समिति भङ्ग भइसकेको र यसको जानकारी निर्वाचन आयोगमा जानकारी गराइसकेको बताए। उनले काङ्ग्रेस पार्टी आफूहरूको भएकाले कसैले यसमा दावी गर्न नसक्ने स्पष्ट पारी पार्टी विधान अनुसार नै आफूहरूले चलिरहेको भन्दै कारबाहीको निर्णयका कारणले विचलित नहुने नेता कार्यकर्तालाई आग्रह गरेका छन्। त्यस्तै काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माले पार्टी नेतृत्वलाई आफूलाई लागेको निर्णय गरे पनि पार्टीलाई अगाडि बढाउने काम अब विशेष महाधिवेशन हलले गर्ने बताए। उनले विशेष महाधिवेशनले बनाउने कार्य समितिलाई निर्वाचन आयोगले लिएर जाने उल्लेख गर्दै उनले पार्टीको बारेमा कुनै अन्यलता नरहन आग्रह गरे। यस्तै काङ्ग्रेसका नेता फर्मुल्ला मन्सुरले विशेष महाधिवेशनको निर्णयलाई कसैले रोक्न नसक्ने बताएका छन्। अब पार्टी र देशको नेतृत्व गगन थापाले मात्रै गर्न सक्ने उल्लेख गरेका छन्। उत्तर राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाको समानुपातिक सूचीमा रहेकी टाँसी ल्यान्जोमले आफ्नो उम्मेदवारी फिर्ता लिएको भन्ने समाचारको खण्डन गरेकी छन्। विभिन्न सञ्चार माध्यममा आफ्नो नाम समानुपातिक सूचीबाट हटेको वा फिर्ता लिएको भन्ने खबर आएपछि सामाजिक सञ्जालमा उनले ती समाचारहरू आधारहीन भएको पुष्टि पारेकी छन्। टाँसीले आफू समानुपातिक बन्द सूचीमा नहटेको र आफ्नो नाम हटाउन आफ्नो कुनै संलग्नता नरहेको बताएकी छन्। उनले आफूमाथि लागेको तिब्बती भएको आरोपको पनि प्रतिवाद गरेकी छन्। आफू तिब्बती नभएको, फ्री तिब्बत अभियानमा कुनै पनि हिसाबले नजोडिएको र आफ्नो बोयफ्रेन्ड पनि तिब्बती नभएको उनले दावी गरेकी छन्। बारम्बार स्पष्टीकरण दिँदा पनि गलत हल्ला फैलाएको भन्दै उनले असन्तुष्टि समेत व्यक्त गरेकी छन्। आफूमाथि आरोप लगाउनेहरूलाई टाँसीले प्रमाण पेश गर्न खुला चुनौती दिएकी छन्। उनले आफू वा आफ्नो संलग्नताको बारेमा कसैले प्रमाण भेटेको दावी गर्छ भने त्यसलाई सार्वजनिक गर्न चुनौती दिएकी छन्। उनले प्रमाण बिना चरित्र हत्या नगर्न सचेत गराएकी छन्। एक सार्वभौम देशको नागरिकको हैसियतले नेपालको संविधानले दिएको अधिकार प्रयोग गरेर चुनाव लड्न पाउनु आफ्नो हक भएको उनले जिक्र गरेकी छन्। उनले आफ्नो संवैधानिक अधिकार हनन गर्ने वा आफूलाई रोक्न खोज्ने जो कोही विरुद्ध कानुनी उपचारमा जाने चेतावनी समेत दिएकी छन्।
यस्तै सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण कसुरमा अभियुक्त राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले आफू विरुद्ध दायर गरेको अभियोग पत्र सच्याउन माग गर्दै महाधिवक्ता कार्यालयमा निवेदन दिएका छन्। आफ्ना कानुन व्यवसायी रमण कुमार श्रेष्ठ र सुनिल पन्त मार्फत उनले मुद्दा फिर्ता लिने निवेदन दिएको बुझिएको छ। महाधिवक्ता कार्यालय स्रोतका अनुसार निवेदनमा मुलुकी फौजदारी कार्यविधि संहिता दफा 36 अनुसार अभियोग पत्र संशोधन गरी सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको आरोप फिर्ता लिइदिन आग्रह गरेका छन्। जीबी राई समूहसँग मिलेर देशभर सहकारी सञ्जाल खडा गरी गोर्खा मिडिया नेटवर्क प्रणालीमा गैर कानुनी तवरले रकम ओसार पसार गरेको रवि विरुद्ध 5वटा अदालतमा मुद्दा विचाराधीन छन्। जिल्ला अदालत कास्कीमा सहकारी ठगी साथै सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा चलिराखेको छ भने रूपन्देही र काठमाडौँ जिल्लामा सहकारी ठगी र सङ्गठित अपराधको मुद्दा छ। सबै जिल्ला अदालतले करोडौँ धरोटी तिरेर बाहिर निस्किएका रविलाई यसअघि उच्च अदालत बुटोलले थुनामा पठाउन आदेश गरेको थियो। तर करिब 1.5 वर्ष कारागारमा बसेका उनी पुस पहिलो साता अग्रिम जमानतको विशेष सुविधा अन्तर्गत छुटेका छन्। त्यसपछि राजनीतिक गतिविधिमा सक्रिय रहेका उनलाई मुद्दाबाट छुटकारा दिलाउने रणनीति अन्तर्गत यस्तो प्रयास अगाडि बढेको देखिएको छ। सम्पत्ति शुद्धिकरण अन्य ठगीका अपराधभन्दा गम्भीर र फरक प्रकृतिको अपराध। यो कसुर ट्रान्सपोर्टेसन क्राइम भएकाले अन्तर्राष्ट्रिय चासोमा समेत जोडिएको हुन्छ। सम्पत्ति शुद्धिकरणको मुद्दामा अनुसन्धानको दायरा व्यापक हुनुका साथै सजाय पनि बढी तोकिएको छ। यो अभियोग लागेको व्यक्तिले सार्वजनिक पद धारण गर्न नपाउने कानुनी व्यवस्था छ। सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको कसुर झिकेर अभियोग पत्र संशोधन गराउने रविले महाधिवक्ता कार्यालयलाई निवेदन दिनुको कारण पनि यही हो। रवि र उनको पार्टीले सार्वजनिक रूपमै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली राजनीतिक पूर्वाग्रहको आधारमा बढी कसुर लगाएर फसाउन खोजेको प्रचार गराउँदै आएका छन्। राज्य शक्तिको दुरुपयोग गरी सङ्गठित र सम्पत्ति शुद्धिकरणको झुटा मुद्दा लगाएको आरोप उनीहरूले लगाएका छन्। तर पाँचवटै अदालतले रविलाई निर्दोष ठहर नगर्नुले उनीहरूको आरोप तथ्यपूर्ण छैन भन्ने स्पष्ट हुन्छ भन्ने अर्को समूह रहेको छ। अर्कोतिर ओलीले भनेकै आधारमा कसैलाई मुद्दा लाग्ने कसैलाई नलाग्ने हुन्थ्यो भने सहकारी ठगीको मुद्दामा एमालेका नेता कार्यकर्ता किन जेल परे भन्ने प्रश्न पनि उब्जिएको छ। एमालेका 35 जना भन्दा बढी नेता कार्यकर्ता सहकारी केसमा जेलमा छन्। लामो समयदेखि कारागारमा रहेका केबी उप्रेती, देवकुमार नेपाली, इच्छाराज तामाङ, ओमप्रकाश गुरुङ एक तहको नेता नै हुन्। बागलुङ ढोरपाटन नगरपालिकाका मेयर समेत रहेका देवकुमार नेपाली एक वर्षदेखि थुनामा छन्। इमेज बचत तथा ऋण सहकारी संस्थाको 1 अर्ब 38 करोड रुपियाँ अपचलन गरेको अभियोगमा मुद्दा चलाइएको छ। नेपाली काङ्ग्रेसको विशेष महाधिवेशन भइरहेको भृकुटी मण्डपमा पार्टी मुख्यालय सानेपा खाली गर भन्दै नारा गुन्जिएको छ। विशेष महाधिवेशन बोलाएका नेता गगन थापा र विश्वप्रकाश शर्मा पक्षका नेता कार्यकर्ताले सानेपा खाली गर, गगन विश्व आउँदैछन् भन्दै नारा जुलुस गरिराखेका छन्। शेरबहादुर देउवा पक्षले महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मालाई पार्टीबाट निष्कासन गर्ने निर्णय समेत गरिसकेका छन्। पार्टीबाट निष्कासन गरेको पत्र सभापति शेरबहादुर देउवाले निर्वाचन आयोगमा पठाइसकेका छन्। तर गगन थापा र विश्वप्रकाश शर्माले पनि विशेष महाधिवेशनले यस अघि कार्य समिति भङ्ग गरिसकेको जानकारी पनि आयोगमा पठाइसकेका छन्। यता पार्टी कार्यालयमा भने सभापति शेरबहादुर देउवा पक्षका कार्यकर्ता मंगलबार राति पार्टी कार्यालयमा सुतेका थिए। बुधबार पनि करिब 150 जना कार्यकर्ता पार्टी कार्यालयमा सुत्ने तयारीमा छन्। अहिले दुई समूहबीच आधिकारिक काङ्ग्रेसको हो भनेर विवाद सुरु भइसकेको अवस्था देखिएको छ।